नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला नेपालमा नयाँ दलको उदय र बालेन नेतृत्वमा सरकार बनेपछि यो अनुहारलाई हेर्दा कति आशा जगाउने खालको देखिन्छ र यसले विश्वलाई के सन्देश दिन्छ भन्ने सेरोफेरोमा आज हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर हेमराज सुवेदी आज हामीसँग हुनुहुन्छ। बालेन सरकार चाहिँ एक्सनमा उत्रिँदा अबको राजनैतिक परिस्थिति कस्तो होला र यो भूराजनीतिक अवस्थामा नेपालले लाभ लिन अब यो सरकारले कहाँ ध्यान दिनुपर्ला लगायतका विषयमा हामी उहाँसँग थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
बालेनको प्रधानमन्त्रीत्वमा जुन मन्त्रीमण्डल गठन भयो र त्यसमा अनुहार देखिन्छ, यो खास गरी नेपालीहरूलाई कति आशा जगाउने खालको देखिन्छ, के छ यहाँको बुझाइ?
अब हामीले यो नयाँ सरकारलाई शुभेच्छा र शुभकामना दिन जरुरी छ। हिजो एउटा न्यारेटिभ थियो कि यो 2072 को संविधानले कुनै पनि दलले बहुमत प्राप्त गर्न सक्दैन अनि अस्थिर राजनीति नै बढुवा हुन्छ, किन त्यसपछि संविधान बनेपछि बनेका हरेक सरकारहरू अस्थिर भए। इभन एउटा मन्त्रीले प्रधानमन्त्रीलाई त चोर भनेका पनि उदाहरण छन् हामी कहाँ। अब उसलाई प्रधानमन्त्रीले त्यो मन्त्रीलाई कारबाही गर्न सक्ने क्षमता पनि राख्नु हुँदैन थियो। कारण के थियो भने यदि त्यसलाई कारबाही गर्ने भने त उहाँको सरकारै जान्थ्यो। यसरी हाम्रो गुज्रियो। त्यसले अहिले जुन एउटा सिङ्गल पार्टीले रासोपाले जुन किसिमको मेजोरिटी ल्याएको छ, उसलाई अरू पार्टीहरूको सरकार निर्माण गर्ने क्रममा अरू पार्टीको कुनै आवश्यकता छैन। भलै यो आवश्यकता छैन भनेको मतलब यो होइन कि उहाँहरूसँग सहकार्य नगरिकन उहाँहरू रासोपाले गरेको एजेन्डा यो घनीभूत रूपमा चाहिँ जनतासम्म पुग्न सक्दैन। त्यसैले उहाँलाई एउटा मैले भने शुभकामना र शुभेच्छा छ पार्टीलाई, as well as Prime Minister Balendra Shah र उहाँको यो क्याबिनेट टिमलाई। हेर्नुहोस्, केही फरकहरू देखिएका छन्। फरक इन the sense कि हिजो पढ्दै नपढेका मान्छेहरू नि मन्त्री हुन्थे, अहिले एटलिस्ट केही मान्छेहरू त पिएचडी होल्डरहरू पनि छन्, केही मान्छेहरू स्नातक गरेका अथवा ए लेभल गरेका मान्छेहरू छन्। भन्दा अलिकति हिजो जुन किसिमको धारणा थियो नि, मतलब यो धेरैपल्ट कोसिस पनि भयो कि राजनीतिको योग्यता राख्ने भन्दा त्यो योग्यता इभन एसएलसी पास गरेको हुनुपर्ने, मतलब सांसद सदस्य अथवा प्रदेश सभा सदस्य हुन त्यो राख्न मानिएको थिएन कि। तर अहिले एउटा के भन्दाखेरि त्यो नराखिए पनि जुन किसिमले सांसदहरू आएका छन्, जुन किसिमले मन्त्री मण्डलको चाहिँ संरचना भएको छ, यसले चाहिँ सकारात्मक सन्देश चाहिँ दिएछ इन टर्म्स अफ क्वालिफिकेसन
अगाडिको तुलनामा, होइन, अगाडि सरकारहरूको तुलनामा,
पहिलेका सरकारहरूभन्दा। अनि त्यसबाहेक पनि उहाँहरूसँग अरू कुनै विकल्प छैन के। हिजोको जुन किसिमको स्थापित दलहरू थिए, चाहे नेपाली कङ्ग्रेस भन्नुहोस्, चाहे नेकपा एमाले भन्नुहोस्, चाहे हिजोको माओइस्ट पार्टी भन्नुहोस्, जुन नेकपा भएको छ, उनीहरूले आफूलाई चाहिँ हामी नै हौँ भन्ने जुन किसिमको वर्चस्व थियो, त 2079 को आम निर्वाचनमा रासोपा थर्ड त भयो, फोर्थ त भयो, तर त्यो सङ्ख्या चाहिँ सरकार बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्नेमा पनि पुगेको थियो, होइन, 21 सिटले।
21 सिट।
तर अहिले चाहिँ त रासोपाले गजबको एउटा मेजोरिटी लियो र यो ल्याउनुको अर्थ के हो भन्दाखेरि जनताहरू आजित थिए, जनताहरूले परिवर्तन चाहन्थे, जुन मेजर पोलिटिकल पार्टीहरूले त्यो कुरा सोच्दै सोचेनन्, होइन। र जुन यङ र इनर्जेटिक मान्छेहरू थिए, जसले के भन्दाखेरि उनीहरूले चाहिँ यो 62-63को आन्दोलन देखेका थिए, अथवा भन्नुहोस् 46 सालको आन्दोलन, कतिपय त 46 सालको आन्दोलनभन्दा अगाडिका थिए कि परिवर्तन भनेको खालि व्यवस्था मात्रै परिवर्तन होइन, परिवर्तन भनेको त समूल रूपमा उसको शिक्षा दीक्षा, उसको स्वास्थ्य, उसको रोजगारी अथवा भन्नुहोस् उसको ओभरअल रूपमा परिवर्तन हुनु पर्यो। त्यो चाह्यो नि जनताहरूले। त भयो के भन्नुहुन्छ भन्दाखेरि मैले अगाडि नै भने नि, सरकार जोगाउनको निम्ति यदि 46 सालपछिका थुप्रै दृष्टान्तहरू हेर्नुहुन्छ भने कतिपयलाई ब्याङ्ककमा सुरा र सुन्दरीका लागि पठाउने, कतिपय काठमाडौँमै एकजना व्यक्तिले त मैले नै केटीहरू के अरे होटलमा पुऱ्याउँथेँ भनेर भनेको थिएँ हो।
हाम्रा मन्त्रीहरू पर्खाल नागेर भएका पनि देखेकै हो नि, झ्यालबाट फरालेर भएका।
थुप्रै घटनाहरू छन् नि, मतलब उनीहरू एउटा नमुनाका रूपमा प्रस्तुत हुनुपर्ने, तर उनीहरूले गरेका क्रियाकलापहरू एकदमै घृणित थिए नि। र उनीहरू फेरि कस्तो भनेपछि खुलेआम रूपबाट भाषण गर्दा सुशासनका गर्ने, तर बिचौलियाहरूसँग को साँठगाँठ, बिचौलियाले जे चाहे त्यही अनुसार हुने हो। व्यक्ति कुन व्यक्ति चाहिँ त्यो पदको लागि योग्य छ भन्दा नि कुन व्यक्तिले कति धेरै पैसा दियो त्यो।
ल त्यो बेलामा त्यो थियो होइन।
हजुर
अब अहिले आएकाहरूबाट र अहिले बनेको मन्त्रीमण्डल, बालन नेतृत्वमा बनेको मन्त्रीमण्डलमा चाहिँ अब के आश जगाउने अनुहार छ त? अब त्यो बेलाको जस्तो पर्खाल काण्ड नहोला, त्यो बेलाको अन्डर टेबल या काण्डहरू नहोला, सुरासुन्दरी काण्ड नहोला, बैङ्क काण्ड नहोला, अबको बालेन नेतृत्वको त्यो अनुहारबाट चाहिँ के आश गर्न सकिन्छ त?
होइन नि, हेर्नुहोस्,
त्यही पढे लेखेका आए, स्नातक आए, ए लेभलका आए, पिएचडी होल्डर दुईवटा मन्त्रीमण्डलमा रहे, त्यही हो आश जगाउने?
सुन्नुहोस् न एउटा कुरा, होइन होइन त्यो होइन, उहाँले केही कुराहरू चाहिँ आफूलाई चाहिँ फरक रूपले प्रस्तुत गर्न खोज्नु भएको छ। अहिले तत्कालै फरक रूपमा भन्दाखेरि उहाँहरूको के अरे बढी चाहिँ यो उद्घाटन अथवा स्वागत समारोह यस्तोमा संलग्न नहुने, खर्चलाई जस्तै के भन्दा हिजो चाहिँ के भन्दाखेरि यो सत्ता राख्नको निम्ति बढी मन्त्री, इभन एउटा मन्त्रालयलाई टुक्राएर तिनवटा पनि बनाइन्थ्यो, बढी मन्त्रीहरू सकेसम्म त्यो संविधानले एउटा 25वटा त भनेको थियो, तर सकेसम्म
के चाहिँ देखियो फरक? 52सम्म पुर्याए
त्यो त 46 सालपछि त के भएन। इभन त्यो बेलाका सांसदहरूले, केही सांसदहरूले, पुरुष सांसदहरूले महिलाहरूले सुत्केरी हुने बेला खाने औषधिको पनि बिल ल्याएका छन्। त्यस्ता थुप्रै दृष्टान्तहरू छन्।
हो, त्यो त ल त्यो कालको नराम्रो भयो।
त्यसैले
अब आश जगाउने अनुहार देखाउनुहोस् न।
आश जगाउने अनुहार भनेको उहाँहरूले जुन किसिमको कुरा गरे, अस्ति पनि केही मन्त्रीहरूले के भने हामी मूलत बढी बोल्दैनौँ, हामी कार्य गरेर देखाउँछौँ भनेर भन्नुभएको छ। अब त्यो कार्य गरेर देखाउँछौँ भन्दाखेरि उहाँहरूलाई भइरहेका नियम कानुनले उहाँहरूलाई अप्ठ्यारो पर्यो कि?
मन्त्रीमण्डलको पहिलो बैठक बसेर 100 बुँदे सूची त ल्यायो नि बाहिर।
100 बुँदे सूची ल्यायो, त्यो पनि राम्रो कुरा हो। तर केही चाहिँ जस्तै कुराहरू जस्तै यो छ नि, जनताहरूले जुनले पाइरहेका यो स्वास्थ्य बिमाको कुरा छ नि, कतै स्वास्थ्य बिमा हुन त उहाँले गर्दै हुनुहोला, हामीले एक हप्ता पनि भएको छैन उहाँहरूले यो गर्नु भएन ऊ गर्नु भएन भन्नुभन्दा पनि केही महत्त्वपूर्ण कुराहरूले पनि उहाँहरूले त्यसलाई अगाडि सार्नु भएको छैन।
100 बुँदेको सबभन्दा राम्रो चाहिँ के लाग्यो त्यो भनौँ न। महिला जस्तो अहिले यो सरकारबाट विगतको भन्दा केही आश जगाउने 6 अनुहारहरू भन्नुभयो होइन, त्यो 15 सदस्यभित्र 182 सांसदबाट आएको 15 मन्त्रीमण्डलको भित्र होइन, त्यसको पहिलो बैठकले 100वटा कार्यसूची पारित गरेको छ नेपालको शासकीय सुधारको लागि भनेर होइन।
हजुर हजुर
त्यसबाट अब जनताले खोजेको सडकमा जेनजी विद्रोहको टाइममा जुन शहादत प्राप्त गरे 19 जनाले तत्काल र 77 जनाले ज्यान गुमाए, त्यो सडक विद्रोह सडक क्रान्तिमा उठेको आवाजलाई सम्बोधन गर्ने गरी बालेन नेतृत्वको त्यो आशा गरेको अनुहारबाट पहिलो बसेको क्याबिनेट बैठक र दोस्रो पनि बस्यो, हिजो पनि बस्यो क्याबिनेट बैठकले, त्यसबाट आएको निर्णयले के देखायो त?
हजुर।
आशको एउटा प्याकेज चाहिँ के देखायो?
न आज एउटा त कुरा उहाँले सबभन्दा महत्त्वपूर्ण कुरा उहाँले सुशासनको कुराहरू गरिरहनु भएको छ, राम्रो कुरा हो। किन भन्दाखेरि
त्यो विगतमा कसैले उठाएको थिएन र त्यो कुरा त।
होइन उठाए तर त्यसलाई व्यवहारमा प्रयोग गरेनन् के हो। यहाँ त हामी कहाँ चाहिँ समृद्ध नेपाल सुखी नेपाली पनि भनिए थियो नि त, थिएन र? त्यो राम्रो कुरा होइन र।
शून्य सहनशीलता
भ्रष्टाचारमा शून्य सहनशीलताका कुराहरू त यी आदि इत्यादि त थुप्रै भने, तर त्यो भनेर मात्रै भने त्यो कार्यान्वयन भएन नि। एउटा बाहिरको मन्त्रीले अर्को के अरे मन्त्रीबाट बाहिर निस्केको मन्त्रीलाई भ्रष्टाचार गर्न चाहिँ सघाएको र त्यो अहिले चाहिँ अदालतमै मुद्दा छ, छैन र?
हो।
मतलब सुशासनका नाममा कुशासन बढी भयो हो। राम्रा मान्छेहरूभन्दा हाम्रा मान्छेहरूमा बढी जोड उहाँहरूले दिनुभयो हो। र अहिले प्रधानमन्त्रीले के भन्नुभएको छ भने तपाईँहरूले सचिवहरूलाई राखेर उहाँले एउटा धेरै धेरै त बोल्नुहुन्न उहाँ, तर सिम्बोलिक बोलेर पनि उहाँले के भन्नुभएको छ भने तपाईँहरूले मन्त्रीहरूलाई पाठ नसिकाउनु होला, के कसरी चाहिँ त्यसलाई चाहिँ समस्यालाई समाधान गर्ने भन्ने रूपबाट अगाडि बढ्नु होला। भइरहेका एक्जिस्टिङ ऐन कानुनहरूले अप्ठ्यारो छ कि अथवा अन्य कुरा म्यान पावरको अभाव छ कि अथवा जुन डिजिटलाइजेसनको कुरा पनि गर्नुभएको छ। हेर्नुहोस्, डिजिटलाइजेसन म तपाईँलाई भन्छु, तपाईँहरू हामी सबैलाई त्यही समस्या होला। मेरो जिल्लाबाट मैले यो चाहिँ एनआइडी नेसनल आइडेन्टिटी लिनका निम्ति मेरो जिल्ला म्याग्दीबाट मैले दिएको 3.5 वर्ष भयो। हेर्नुहोस्, त्यो 6 महिनामा आउनुपर्ने, होइन अझ छिटो आउनुपर्ने, मतलब त्यो अब जिल्ला जान पर्यो आउनु पर्यो भन्दा टाइम लाग्ला।
6 महिना पनि किन नि?
तर म पटक पटक जिल्ला गएँ, त्यति मात्रै नभएर म चाहिँ यहाँको विभागमा गएँ। उहाँले ए गएको छ भन्दा कहिले आउँछ त भन्नुहोस् न, म जस्तो एउटा चाहिँ उमेर पुगेको मान्छे तपाईँलाई यो खालि मेरो समस्या भने होइन के।
भनेपछि तपाईँले एउटा यो ज्वलन्त समस्या ल्याउनुभयो। त्रिभुवन विश्वविद्यालयमा 38 वर्षदेखि प्राध्यापनरत हुनुहुन्छ राजनीतिशास्त्र विषयमा प्राध्यापक।
हजुर हजुर,
तपाईँले आफ्नो गृह जिल्ला म्याग्दी गएर राष्ट्रिय परिचय पत्र बनाउनको लागि 6 महिनादेखि धाउनु भएको छ, तैपनि पाउनु भएन।
होइन 6 महिना मैले दरखास्त त उही दिन दिएँ, उही दिन 1 घन्टा बिचमा दिएँ, तर त्यो कार्ड त मैले पाउनु पऱ्यो नि।
त्यही त भनेको
तर कार्ड चाहिँ अहिलेसम्म किन भन्दा जिल्ला पुगेकै छैन। यहाँ कुरा गर्दाखेरि उहाँहरू यहाँ म चाहिँ त्यो सम्बन्धित विभागमा 3 पटक गएँ, उहाँले यो छाप होइन कहिले छापिन्छ, यो 3.5 वर्ष त नलाग्नु पर्ने हो। अनि उसमा के अरे ड्राइभिङ लाइसेन्स पहिलोपटक रिन्यू गर्ने बेला 5 वर्षको समय थियो, 4.5सम्म आएन, अनि 6 महिनामा फेरि रिन्यू गर्न पठाएँ, अहिलेसम्म आएको छैन।
आएन।
यो मेरो मात्रै प्रब्लम होइन कि तपाईँले यो भोग्नुभएको छ, अरूले भोगेका छन् होइन।
यो त राष्ट्रिय परिचय पत्र चाहिँ तपाईँको उदाहरण, यो अनुमति पत्रको र रिन्यू पत्रको त अल इन अल सबैले नै भोगेकै छन्। यो
हजुर, त्यसैले समस्या के हो भन्दाखेरि डेलिभरी हुनु पर्यो कि उहाँहरूले जुन किसिमले आफूलाई चाहिँ एउटा हामी हरेक सुविधा समस्याहरूको समाधान गर्छौँ, हामी टाइमली डेलिभरी दिन्छौँ भन्नुभएको छ नि, त्यो राम्रो पक्ष हो, हामी होपफुल हुनुपर्छ।
के सक्लान् त यो चाहिँ? जस्तो नागरिकताको कुरा, पासपोर्टका कुरा, मालपोतका कुरा, यातायात व्यवस्था विभागको कुरा, राष्ट्रिय परिचय पत्रको कुरा जुन छ नि, अब के यो बालेन सरकारबाट हामी आश गरौँ?
उनीहरू नसक्ने कुरा चाहिँ हजुर हजुर
अब जस्तो ब्याङ्कमा ब्याङ्क खाता खोलेपछि ब्याङ्क होल्डर ग्राहकले एक हप्ताभित्र त उसले त एटिएम कार्ड त पाउँछ नि, परिचय पत्र त पाउँछ नि, तर त्योभन्दा त के फरक छ यातायात व्यवस्था विभागले दिने त्यो लाइसेन्सको अनुमति पत्र, जहाँ चाहिँ 4 वर्ष कुर्नुपर्छ।
हजुर हजुर,
अब के बालेन सरकार आउन साथै अब के अब यो एक हप्ताभित्र बन्ने या एक महिनाभित्र आउने या चाहिँ दिएको श्रम मन्त्रालयमा वैदेशिक रोजगारको लागि स्वीकृति लिन चाहिँ अब एकै दिनमा पाइन्छ भने जस्तै त्यो अनुमति पनि एकै अनुमति पत्र पनि ड्राइभिङ लाइसेन्स पनि एकै दिनमा आउन सक्ने सम्भावना कति होप गर्न सकिन्छ?
होइन होप गर्न सकिन्छ। हेर्नुहोस्, हामी कहाँ इम्प्लिमेन्टेसनको प्रब्लम हो के, कार्यान्वयनको समस्या हो। हेर्नुहोस्, होइन कारबाही
कारबाहीको पनि समस्या होला। त्यत्रा वर्षसम्म राख्ने सरकारी सेवा सुविधा तलब भत्ता दिएर पालिएका कर्मचारीहरूले ग्राहकलाई त सेवाग्राहीलाई त झुलाको झुलै गरे नि, तैपनि उनीहरूमाथि त कहिल्यै कारबाही नै भएन।
कारबाही त्यो चाहिँ अर्को स्टेप भयो के। एउटा कुरा के भन्नुहुन्छ भन्दाखेरि हिजो पनि तपाईँ हामीले पासपोर्ट बनाउन जाँदाखेरि सबै कागजपत्र पुरा गरिसकेपछि पैसा तिरिसकेपछि त तत्काल पाइन्थ्यो नि, भन्दा एक दिनमै पाइन्थ्यो नि। अझ म त्योभन्दा नि व्यवस्थित गरौँ भन्दाखेरि जुन दिनभरि त्यो चाहिँ सर्भेयर खुल्दै खुल्दैन, तर त्रिपुरेश्वरतिर जानुभयो भने they can easily open. त्यो कसरी त? तपाईँ हामीले त डिजिटलाइजेसनको कुरा अर्थ त यो हो कि तपाईँ हामीसँग भएको स्मार्ट मोबाइलले हामीले यहीँबाट पनि आवश्यक कागजातका लागि हामीले चाहिँ एप्लिकेसन भर्न सक्छौँ। र यो उहाँले के पनि भन्नुभएको छ, त्यो कहाँ गएको छ त, सरकार कहाँ अड्कियो अथवा कहाँ पुग्यो भनेर जसरी चाहिँ विश्वका अरू देशहरूमा त्यो व्यवस्था छ, त्यो पनि उहाँहरूले भन्नुभएको छ त, त्यो त राम्रो पक्ष हो नि त।
एकद्वार प्रणालीबाट एक ठाउँमा निवेदन दिएपछि फेरि धाइरहन नपर्ने, कोठा कोठा खोज्न नपर्ने,
एकद्वार पछि दाइरहन नपर्ने। इभन उहाँहरूले त के पनि भन्नुभएको छ भने सरकारी कागजपत्रहरू घर घरै डेलिभरी गर्ने भन्दा बिग प्रमिसेस छ।
पुर्याउने,
तर बिग प्रमिसेस भए पनि एउटा त के भन्दाखेरि भइरहेका कर्मचारीहरूलाई ट्रेन गराउनु पर्यो र त्यो नो त्यो संसारमा काहीँ पनि हुँदैन होइन।
ट्रेन गराउने कि अब हटाएर अर्को नयाँ नै राख्ने हो? नयाँ पनि त बेरोजगार धेरै छन् नि, पुरानोले ओगटेको ओगटे छ, नयाँहरू नपाएर विदेश पलायन हुन परेको छ।
सुन्नुहोस् न,
IT विज्ञहरू, नयाँ शिक्षा आर्जन गरेकाहरू, अब त्यो नसिक्न चाहने न सुध्रिन चाहने कति सरकारी भत्ता दिएर राखिरहने
हजुर, होइन, यस्तो छ के हामीले रिवार्ड एन्ड पनिसमेन्ट सिस्टमलाई हाम्रो एडमिनिस्ट्रेसनमा अथवा हाम्रो शिक्षामा अथवा उद्योगमा अन्य क्षेत्रमा हामीले इफेक्टिभली युजै गरेनौँ के। त्यो इफेक्टिभली युज नभएको कारणले गरे पनि उसको जागिर आउने, ऊ प्रमोसन हुने हो।
हो। यहाँनिर चाहिँ चेन्ज खोजिया छ कि अहिले चाहिँ यहाँनिर चाहिँ चेन्ज हुन्छ कि हुँदैन?
हो, त्यसैले हो हुन्छ। मलाई
काम गरे पनि उसले तलब पाइरहेछ, भत्ता पाइरहेछ, पेन्सन पाइरहेछ, नगरे पनि उसलाई कारवाही भइरहेको छैन।
सुन्नुहोस् न, प्रधानमन्त्रीले भन्नुभएको छ नि, यदि तपाईँहरू सक्नुहुन्न भने तपाईँहरूले बिदा लिएर जानुहुन्छ भनेको अर्थ के हो? हामीले यो अर्थलाई त हामीले त हेर्नु पर्यो नि, होइन? हामीले के भन्दाखेरि सधैँभरि जुन जोगी आए कान चिरेको भनेर त भन्नु उहाँ त्यही नै छ नि।
अहिलेसम्म त त्यही छ।
उहाँहरूले के भन्नुभएको छ, हामी फरक किसिमले प्रस्तुत हुन चाहन्छौँ। त्यो सुरुका दिनहरूमा उहाँहरूले त्यो प्रस्तुत गर्नुभएछ। अब कतिपय कुराहरूमा के गर्न पर्थ्यो, कसरी जान पर्थ्यो भन्ने कुरा ती अर्का कुराहरू हुन्, होइन?
भनेपछि तपाईँ आशावादी हुनुहुन्छ।
अनि म डेफिनेटली म मात्रै होइन कि मैले,
यो जुन वर्षौँसम्म अड्किरहेका जुन फाइल पद्धति छ, जुन पोको पारेर राख्ने छ, अब त्यो डिजिटलाइज भएर चाहिँ अब सेवाग्राहीले फास्ट सर्भिस पाउनेछन्।
हजुर, म आशावादी छु।
यो सरकार त्यसमा सफल होला?
होइन, सरकार सफल नभयो भने सरकारलाई त 2000 अबको चुनाव फेरि सरकारको लागि चाहिँ फलामको चिउरा चपाउने हुँदैन र उहाँहरूले त
त्यति बेलासम्म त के पर्खेलान् र जनताले? अब यो सरकारसँग त फास्ट डेलिभरीको अपेक्षा चाहिँ छ,
होइन। सुन्नुहोस् न, एउटा कुरा के भन्दा होइन, फास्ट डेलिभरी हुन सक्ने कुरामा होइन, हुने कुरामा सक्ने कुरामा फास्ट डेलिभरी हुनु पर्यो, हो, फास्ट डेलिभरी।
सिस्टममा चेन्ज।
यदि त्यस्तो किसिमका बोटल नेकहरू छन् भने तिनीहरूलाई ओभरअल रूपमा चाहिँ त्यसलाई चेन्ज गर्नु पर्यो, म्यानुअली नै गर्नु पर्यो। भइरहेका जुन कमी कमजोरी छन् के हुन् त, त्यो कुरा उहाँहरूले चाहिँ बढी चाहिँ संवेदनशील भएर साँच्चै जनताले के दुःख पाइरहेछन्।
त्यही त डाक्टर साहब, यसमा मैले जोड्न खोजेँ, जसरी बालेन नेतृत्वको सरकारले जुन पहिलो क्याबिनेट बैठक बस्यो र भोलिपल्ट नै तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई पक्राउ गरे नि, जुन तदारुकता र सक्रियता देखाए नि, त्यस्तै चाहिँ अब त्यो तत्त त्यो अड्किने त्यो सर्वसाधारणको फाइल अड्किने ठाउँहरूमा गर्ने कि नगर्ने?
हजुर हजुर
यदि सिस्टम चेन्ज ल्याउने हो भने त त्यहाँ पनि त्यस्तै गरी जानु पर्थ्यो, त्यहाँ गएको देखेन।
हजुर।
अब ओली र लेखकलाई समात्दा चाहिँ अलिकति प्रतिशोध लियो कि भने जस्तो त मेसेज त गयो नि, हामी सानो दलमा खुम्चिएको कारण हामीमाथि एट्याक गर्यो, पहिलो हामी सरकारमा हुँदाखेरि कारबाही गरेको बदला अहिले लिइरहेछ भन्ने कुरा त्यो एक्सनले देखिन्छ। तर सेवाग्राहीलाई सुविधा दिने हो भने त उनीहरूलाई पक्राउ गरे जस्तै यातायात व्यवस्थामा किन हस्तक्षेप भएन, या पासपोर्ट विभागमा या मालपोतमा भन्ने प्रश्न त होला नि। फेरि सेवाग्राहीको आवाज पो नआइरह होला त।
अनि यस्तो छ हेर्नुहोस्, अब जुन तपाईँले यो चाहिँ योभन्दा अगाडिको गभर्मेन्टको प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकको कुरा गर्नुभयो नि, अब अन्तरिम सरकार जो सुशीला कार्कीको नेतृत्वमा बनेको थियो, जेनजीहरूको माग पनि थियो र एउटा चाहिँ आयोग गठन भएको थियो गौरीबहादुर, पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको। अब यो गौरीबहादुर कार्कीले पहिले नै चाहिँ विभिन्न कुराहरू गर्नुभएको थियो, त्यो आधारमा चाहिँ त्यो उहाँको आफ्नो पहिले नै ओपिनियन क्रिएट थियो, त्यो फ्याक्ट फाइन्डिङ कसरी हुन्छ भन्ने कुरा पनि छन्, त्यो बारेमा म अहिले जान चाहँदैन। एउटा कुरा के भन्दा उहाँलाई के म्यान्डेट दिएको थियो, म्यान्डेट अनुसार यो चाहिँ प्रतिवेदन आयो कि आएन त म्यान्डेटले जो जो होस्, यी व्यक्ति खालि यी व्यक्तिको कुरा मात्रै छैन कि यी व्यक्तिहरूभन्दा अरू पनि संलग्न छन् भने ती मान्छेलाई कारबाही गर्ने कि नगर्ने, जेनजीको त त्यही धारणा, जेनजीले त कारबाही हुनुपर्छ। किन कारबाही हुनुपर्छ भन्दाखेरि हामी त हाम्रा जुन सोसल नेटवर्किङ थिए तिनीहरूलाई बन्द गरियो, तिनीहरूलाई खुलाउनु पर्छ भनेर यो त शान्तिपूर्ण गरेको चाहिँ आन्दोलनलाई उनीहरूले ताकी ताकी हाने। पहिलो दिन 19 जना, त्यसपछि अर्को झन्डै 59 जना होइन, 77-78 जना मान्छेहरू त शहादत भयो नि। इभन स्कुलमा पढेर घर फर्किन लागेको अथवा तेर्सो 3 दिनपछि चाहिँ जापानमा उच्च शिक्षा हासिल गर्न गएको अरू मान्छेहरू, बटुवा बाटो हिँड्नेहरू, औषधि लिन जाने त्यस्ता मान्छेहरू नि पऱ्यो नि, परेनन् भयो। त्यो त दुःख लाग्दो, त्यो 23 र 24 को घटना त दुःख लाग्दो हो नि। अब उहाँहरूलाई दिएको म्यान्डेट अनुसार यो रिपोर्ट आयो कि आएन त्यो अरू दिन अरू कुनै बेलामा चाहिँ त्यो छलफलको विषय हुनसक्छ। तर खालि मैले के भन्दाखेरि उहाँ यो गभर्मेन्टले होइन, यो गभर्मेन्टले नहतारिकन सुझबुझका साथ आफूलाई अगाडि सार्नुपर्छ।
त्यस्तै सक्रियता त्यता किन भएन भन्ने
र त जुन तपाईँले भन्नुभयो नि यहाँ चाहिँ के भन्दाखेरि एउटा प्रतिशोधको कुराहरू गर्नुभएको छ, एमाले पार्टीले पनि त्यही के भन्दा प्रतिशोधको कुरा गरिरहेछ। अब यसलाई उहाँहरूले चाहिँ स्पष्ट पार्नु जरुरी छ, होइन?
तपाईँको देख्दा चाहिँ के लाग्छ? तपाईँ एउटा राजनीतिशास्त्री हुनुहुन्छ, त्यो प्रतिशोध देखिन्छ कि देखिँदैन ओली र लेखकको पक्राउ?
होइन, मैले यो प्रतिशोध भनेर मैले पनि भन्दिनँ, होइन।
तपाईँको स्वतन्त्र विचार त हुन्छ नि,
सुन्नुहोस् न चन्द्रजी, एउटा कुरा के छ भन्दाखेरि
सरकारले त्यो काम गर्न पाउने या नपाउने?
हेर्नु, गणतन्त्र भनेको के? गणतन्त्र भनेको त हरेक जनतालाई स्वतन्त्रता छ नि, हरेक जनतालाई। तर हिजो चाहिँ राष्ट्रिय प्रजातन्त्र एक वर्ष अगाडि, झन्डै एक वर्ष अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले तिनकुनेमा एउटा चाहिँ सभा गर्न लागेको थियो, होइन? तर तिनकुनेमा त्यहाँको त्यो अध्यक्ष नवराज सुवेदी, फेरि म सुवेदी भएको हुनाले सुवेदी कुरा गरेर चाहिँ होइन, हेर्नुहोस्। अब नवराज सुवेदी त्यहाँ पुग्नुभन्दा अगाडि त्यहाँ गोली चल्यो हो।
गोली चलाएको थियो
अनि त्यहाँका मान्छे रविन्द्र मिश्र अथवा धवल शमशेर, अब उनीहरूलाई हतकडी लगाइयो, त्यो ठिक कि बेठिक, होइन?
धवल शमशेर
मतलब आफूले गर्दाखेरि सबै ठिक, अरूले गर्दा बेठिक भन्ने प्रचलन पनि छ हामी कहाँ, त्यो पनि हुनु भएन। त्यसैले मलाई लाग्छ कि बालेन सरकारले एउटा प्रतिशोधको भावना नलिइकन त्यो रिपोर्टले जे भनेको छ त्यो भनेका आधारमा आफूलाई त्यो कार्यान्वयन गर्नुपर्छ। र प्लस तपाईँले भनेको कुरा के हो भन्दाखेरि अरू कार्यहरूमा पनि के अब होइन, लास्टमा यो काठमाडौँ सिडिओ कार्यालयमा अन्तिम सरकारको सुशीला कार्की प्रधानमन्त्री जानुभएको थियो, त्यहाँ चाहिँ अब त्यो खाजा खान जाने बेला पनि त्यो कहाँ के भयो कस्तो भयो भनेर त्यो चाहिँ जिल्ला प्रशासन कार्यालयमा हरेक कुराहरू टोकनका आधारमा गर्ने, छिटो छरितो गर्ने भनेर भनिएको छ नि। अब त्यसलाई अझ प्रभावकारी बनाउनु पर्यो के, चाहे त्यो सिडिओ कार्यालयको कुरा होस्, चाहे मालपोत कार्यालयको कुरा होस्, चाहे त्यो यातायात कार्यालयको कुरा होस्। हेर्नुहोस्, हिजो मात्रै के अरे यो ललितपुरको यातायात कार्यालयबाट बिचौलिया 25 जना ल्याइयो पक्रा, होइन?
पक्राउ।
अब त्यो किन जरुरी छ भन्दा जनतालाई दुःख दिने भनेका त्यो बिचौलियाले हो के।
अब यो सरकारबाट, यो सरकारको बनौट र अनुहारबाट चाहिँ आश गर्ने ठाउँ छ भन्नुभयो होइन मुलुकले,
अनि मैले अहिले एकैचोटि सरकार यस्तो होइन, जुन किसिमको स्पिड उहाँहरूले अगाडि सार्नु भएको छ, जुन किसिमको टिम बनाउनु भएको छ र जुन किसिमको उहाँहरूले चाहिँ बाचा गर्नुभएको छ नि, उहाँको चुनावको बेलाका जुन बाचाहरू छन् त्यो बाचाले के भन्दा हामी अरू जस्ता होइनौँ, अरू पोलिटिकल पार्टीहरू जस्ता हामीले सुशासन दिन्छौँ, हामीले अभाव, महँगी, अशिक्षा लगायत जति पनि हाम्रो अनि महिलाहरूप्रति उत्पीडन, अनि त्यसपछि समाजमा जुन हिजो चाहिँ डिस्कार्डेड गरिएको थियो समाजमा विभिन्न जात जातिका नाममा, विभिन्न भाषा भाषीका नाममा, ती मान्छेहरू सबैलाई हामी एउटा सिङ्गो एउटा फुलबारीका रूपमा राखेर एउटा सिङ्गो गुच्छा बनाएर हामी चाहिँ अगाडि बढ्छौँ भनेर जुन किसिमको उहाँहरूको सोचाइ छ नि, त्यो सोचाइलाई अहिले हप्ता दिन भयो छैन, हामी चाहिँ निराशाका चाहिँ खेल खेल्ने, निराशाका कथा सुनाउन त भएन नि।
आशा जगाउने खालको छ टिम। हामी आशाकै कुरा,
We are very much, we need to be hopeful.
आशावादी, हामी आशावादी छौँ होइन।
हजुर
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ, तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ होइन, तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का पक्राउ, अनि एउटा घरमा कामदार राखेको बालिकामाथि दुर्व्यवहार गरेको भनेर एकजना सांसद रेखा शर्मा एमालेका सांसद पनि पक्राउ होइन, अहिले प्रदेशको सांसद, अहिले फेरि तत्कालीन यो काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख छवि रिजाल पनि पक्राउ होइन।
हजुर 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 रेखा शर्मा प्रदेश प्रदेश छवि हजुर।
यी अनुहारहरू पक्राउले चाहिँ के नेपालमा सुशासनको अब त्यो आश देखाएको हो
अनि त्यो मात्र सुशासन, यहाँ थुप्रै कुराहरू छ के, जस्तै लाउडाका कुराहरू छ, विभिन्न सरकारी जग्गा हिनामिनाका गरेका कुराहरू छन् हो, अनि करोडौँ नक्कली भुटानी शरणार्थीकै कुराहरू, करोडौँ भ्रष्टाचारका कुराहरू छन् र पोलिटिसियन्सहरूले अचाक्ली कमाएका कुराहरू छन् नि।
के चाहिँ? नक्कली भुटानी शरणार्थी त्यो पनि आयो नि अहिले, पूर्व प्रधानमन्त्रीहरू देउबा, प्रचण्ड र ओलीको सम्पत्ति छानबिन सुरु गरिसक्यो भनेर अनुसन्धान थाल्यो भनेर आयो नि खबर।
अनि ठिकै, तर अब होइन खालि उनीहरूकोमा अरू पनि को छन् त्यहाँ आइरहेको छ नि। त्यो 46 सालपछि सरकारमा बस्ने, चाहे त्यो राजनीतिज्ञ होस् चाहे त्यो कर्मचारी होस्, तिनीहरू सबैको चाहिँ छानबिन हुने भनेर भनेको छ नि, गलत गर्नेहरूको। अब अनि ठिकै छ, यसलाई होइन, यसलाई पोजिटिभ रूपमा लिउँ न अहिले।
अरू अरू त पालो आउला नि त, पहिला त मुहानबाटै सफा गर्ने भनेर लाग्यो होला नि यो अनुसन्धानलाई,
अनुसन्धानलाई हेर्नुहोस्, अनुसन्धान के हो?
पक्राउ या अनुसन्धान जे होस्।
अब यो अदालतमा गइसकेको छ। अघि मैले तपाईँलाई यो पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको कुरा मैले किन पनि यहाँ बढी डिस्कस गर्न चाहिनँ भने नि, अब अदालतमा थुन्सेक बहसमा अथवा यो ह्याबेस क्रप्सको रिट परिसकेको छ बन्दी प्रत्यक्षीकरणको। हिजो चाहिँ त्यो उहाँहरूलाई चाहिँ रिलिज गर्ने भन्ने रूपबाट त आएन, तर अरू कागजपत्रहरू। त्यसैले अब
तर यो ढङ्गको जो जुन उच्च पदस्थबाटै र उच्च नेतृत्वबाटै सुरुवात गर्यो नि, यसले चाहिँ आश जगाउँछ भन्ने होला नि त।
हजुर
नत्र पहिला चाहिँ अख्तियारले पक्राउ गर्नेहरू खालि नासु पक्राउ गर्यो, अधिकृत पक्राउ गर्यो, मुखिया पक्राउ गर्यो भन्ने टाइपको आउँथ्यो नि। अब अहिले त अनुसन्धान पनि माथिबाटै गर्यो र जेनजी विद्रोहको त्यो गोलीकाण्डको दोषी चाहिँ तत्कालीन नेतृत्व नै, सरकारको नेतृत्व नै हो भनेर जुन बालेन सरकारले जुन ऐतिहासिक आँट गर्यो, यसलाई सकारात्मक रूपमा लिन सकिन्छ कि यसलाई अझ पनि यो पोलिटिकल्ली यो हेरिएको छ नै भन्ने यसलाई?
नि यसलाई यसरी हेरौँ कि अब एउटा कस्तो हुन्छ भन्दाखेरि नैतिकता, मोरल सबभन्दा ठुलो कुरा हो के। हेर्नुहोस्, अब यसलाई नाम लिँदाखेरि तपाईँले अन्यथा मान्नुहुन्छ अथवा पब्लिक। दशरथ रङ्गशालामा फुटबल खेल भइरहेको थियो धेरै वर्ष अगाडि हो, 40औँ वर्ष अगाडि हो। फुटबल खेल भइरहेको बेलामा त्यहाँ चाहिँ त्यो पानी र असिना पानी र हावाहुरी चलिसकेपछि मान्छेहरू सब भागाभाग गर्न लाए। गेट धेरै थिएनन्, अब त्यो बनाउने बेलामै विचार गरिनु पर्थ्यो, इनकेस यस्तो किसिमको घटना भयो भने के गर्ने, होइन? 40 जना मान्छेहरू थिचिएर एउटा माथि अर्को अर्को यसरी थिचिएर मरे, त्यहाँ मरेनन्। तर केशरबहादुर विष्ट त्यो बेला चाहिँ शिक्षा राज्यमन्त्री हुनुहुन्थ्यो, के उहाँले चाहिँ त्यो नैतिकताको कारणले राजीनामा दिनुभयो नि। किन भन्दा एउटा भँगेराको पनि उसको बाँच्न पाउने अधिकार त छ नि, छैन र?
गणतन्त्रमा त थिएन जस्तो देखियो नि, गोली हानेर मार्दा पनि नैतिकताको जिम्मेवारी कसैले लिएनन्।
त्यो होइन, फेरि उहाँ कसैले पनि के भन्दाखेरि हामी नैतिक रूपबाट जिम्मेवार छौँ भन्ने कुराहरू पनि प्रस्तुत भएनन् नि, जे त्यो त प्रस्तुत हुनुपर्ने हो होला नि, हो। कतिपय कुरा के हुन्छ भन्दाखेरि सिचुएसनल एनालाइसिस गर्न जरुरी छ के। सिचुएसनल एनालाइसिस गरिएन भने त्यो एकाएकी हुन्छ। त्यसैले जति पनि चाहिँ नेपाली जनताहरूले विभिन्न किसिमका विकृति विसङ्गति देखेका छन्, जुन किसिमको चाहिँ यो त कोलाहलपूर्ण एकदमै यति गाह्रो छ उनीहरूलाई, एउटा सिटामल पाउन पनि गाह्रो छ। तर ठुल्ठुला मान्छेहरू त करोडौँ रुपियाँ, 5 करोड, 7 करोड, 10 करोड, 15 करोड, कोही चाहिँ ब्याङ्कक गएका छन्, कोही सिङ्गापुर गएका छन्, कोही चाहिँ इन्डिया गएका छन्, कोही बेलायत गएका छन्, कोही अमेरिका गएर पनि औषध उपचार गरे नि। किन वीर हस्पिटललाई इक्विप गर्न खोजिएन? वीर हस्पिटलको जग्गा पनि त तराईतिर 1000 बिघा, काठमाडौँमै उपत्यकामा झन्डै 500 रोपनी छ भन्ने थियो, अहिले कति बाँकी छ? अथवा अरू हस्पिटलहरूलाई पनि किन सरकारी अस्पतालहरूलाई किन विकसित गर्न खोजिएन? यो छ नि।
तत्कालीन नेतृत्वमाथिको यो गम्भीर प्रश्न हो यो।
मतलब अरू पनि छन् के। हामीले के भन्दा आवश्यकता अनुसारको सडक बढाउनु पर्ने होला, यहाँ त भन्न त सजिलो छ क्या। जस्तै कसैले के भन्नुभयो भने कुनै चाहिँ मन्त्रीले चाहिँ ल जहाँसुकै फलानु फलानु ठाउँमा चाहिँ यो फ्री वाइफाई, के फ्री वाइफाई सम्भव भयो? ती भने यो जहाँ जहाँ भनिएको थियो होइन, चाहे टुँडिखेलमा होस्, चाहे विभिन्न पार्कमा होस्, चाहे न्यु रोड होस्, चाहे पाटनमा होस्, पाटन दरबार भयो त एभाइलेबल छन्।
हजुर,
बोल्नु अर्को कुरा हो, गर्नु फरक कुरा हो।
यो उपचारको सिलसिलाले यहाँले कोट्याउनु भयो नि, विगतमा चाहिँ धेरै देखियो थियो होइन।
हजुर
नेपालमा 101 आश गर्ने अस्पतालहरू छन् र चिकित्सकहरूको दाबी अनुसार चाहिँ हामी हर किसिमका रोगको उपचार गर्न सक्षम छौँ भनिरहेका छन्। तर हाम्रा नेताहरू चाहिँ हङकङ र ब्याङ्कक, सिङ्गापुर अहिले पनि गइरहेका छन्, अमेरिकासम्म पुग्छन् होइन, जापान पनि पुग्छन्।
हजुर
अहिले देउबा दम्पतिको हङकङ र सिङ्गापुर भ्रमण अझै छ नि, चुनाव अगाडिदेखि अहिलेसम्म उपचारको क्रममा भनेर उहाँहरूको फेरि सम्पत्ति शुद्धिकरण अन्तर्गत छानबिन सुरु गरेको छ भनेर प्रहरीको खबर पनि आइरहेछ होइन।
हजुर हजुर।
सरकार अब 46 यताका सार्वजनिक पद ओहदामा बसेकाहरूको सम्पत्ति छानबिन गर्ने भनिरहेको छ। देउबा दम्पतिको सिङ्गापुर र हङकङ भ्रमणलाई के भन्नुहुन्छ यहाँ?
सुन्नुहोस् न, अब एउटा कुरा के छ भन्दाखेरि उहाँको व्यक्तिगत खर्चमा जानुभएको छ भने त्यो तपाईँ हाम्रो सरकारको विषय भएन के। व्यक्तिगत खर्च यदि राज्यको बाट खर्च लिएर गरिएको छ भने त्यो संवेदनशील विषय हो। र अर्को यसै सन्दर्भमा मैले जोड्न लागेँ के भन्दाखेरि कतिपय कुराहरू सेक्रेसी मेन्टेन गर्न जरुरी छ के। कुन अर्थमा यो उहाँ उता जानुभयो भन्ने कुरा होइन। तपाईँले कुनै मान्छेको इन्भेस्टिगेट गर्न लाग्नु भएको छ भने मतलब सम्बन्धित निकायहरूले उहाँले यो कुरा पब्लिकली बाहिर भन्ने होइन क्या। जस्तै के अरे गौरीबहादुर कार्कीको आयोगको रिपोर्ट सरकारले पो पब्लिस गर्न पर्ने होला होइन, त्यो सरकारी आर्किभ्समा राख्नुपर्ने होला, जोसुकै नेपालीहरूले हेर्न चाहेको बेलामा हेर्नुपर्ने होला। यहाँ कुरा आयो के भन्दा पहिले नै कसरी गयो त त्यो पत्रिकामा,
एउटा साप्ताहिक पत्रिकाबाट सार्वजनिक गरियो होइन।
अनि कसरी किन त्यो who will be responsible? मैले पत्रकारले उसको त दोष हुने कुरो भएन, कसैले नदिइकन त उसले त पाउने कुरा हुँदैन होइन। त्यसैले कतिपय कुरा के छ भन्दाखेरि यो मुखले गर्ने कुरा अरूले चिज अरू अङ्गहरूले गरे जस्तो भयो के, खानेकुरा त मुखले गर्ने होला नि
अब यो सरकारलाई चाहिँ के सुझाव त अब यो सन्दर्भमा चाहिँ?
होइन।
अब
मतलब मेरो सुझाव भने के हो भन्दा उहाँहरू चाहिँ संवेदनशील हुन पर्यो।
अनुसन्धान
कुनै बहकावका रूपमा भन्दा पनि फ्याक्ट एन्ड फिगरले के भन्छ, यदि त्यसको अध्ययन अनुसन्धान भएको छैन भने अझ फर्दर अनुसन्धान गर्नु पर्यो हो कि उहाँहरूलाई त एउटा फरक किसिमको एङ्गलले हेर्नु पर्यो, उहाँहरूले त आफूलाई एउटा फरक रूपबाट प्रस्तुत गर्नु पर्यो कि हिजो जुन किसिमका व्यथिति थियो, आफ्नो मान्छेले मारेको सात खत पनि माफ, अर्काले अर्को आफूभन्दा विरोधीले अलिकति चाहिँ यसो धक्कमुक्कम गरेको नि उसलाई ज्यान मारेर हान्ने यस्तै के, मतलब त्योभन्दा उहाँहरू फरक रूपले प्रस्तुत हुनुपर्छ। त्यो फरक रूपले प्रस्तुत हुँदा नै उहाँहरूको लङ्गिभिटी हुन्छ, उहाँहरू यो रासपा र बालेन सरकारको क्रेडिबिलिटी बढ्छ र जनताले पनि के भन्दा साँच्चै हेर्नुहोस् त, यो विभिन्न देशमा जुन डायस्पोरामा बसेका नेपालीहरू छन्, जो चाहिँ विदेशमा पढ्न गएका छन् अथवा काम गर्न गएका छन्, उनीहरूले हरेक दिन बाबुआमालाई फोन गर्ने चुनावभन्दा अगाडि पनि ए त्यो घन्टीलाई हाल्नुपर्छ भने हो नि, हो सोचेकै थिएनन् कि अरू पार्टीहरूले हामी यो चाहिँ किसिमले चाहिँ हामी चुनाव हार्छौँ भन्ने कसैले पनि सोचेको थिएन।
उनीहरू त हाम्रा सक्रिय सदस्य छन्, क्याडर छन्, वडासम्म छन्, रासोपाको त के छ र भनेर ढुक्कै थिए नि जित्नेमा।
हजुर, त्यो अवस्था छ नि। त्यसैले कि यो किन भयो, यो किन भयो त, यो किन भयो त भन्दाखेरि हाम्रो शिक्षा प्रभावकारी भएन।
समय परिवर्तन भइसक्यो।
हाम्रो शिक्षाले यही उद्योग धन्दा कल कारखानाहरू खोलेर ती व्यक्तिहरूलाई एउटा रोजगारीको अवसर गराउन दिन सक्ने भएन। यति मात्र होइन कि हामीले त के गर्यौँ भन्दाखेरि लोकसेवा आयोग बाहेक अरूमा आफ्ना भर्ती केन्द्रहरू खोल्यौँ के। इभन कोरिया पठाउँदा, कामदारका रूपमा कोरिया पठाउँदा अथवा जापान पठाउँदा त्यसमा पनि त्यहाँ चाहिँ कतै हुनु त
कमिसनको खेल,
अरू खेलहरू पनि भयो कि जो मान्छे जान पाउनु पर्ने ती मान्छेले जान पाएनन् कि, जाँच पास भएर नगएका नि छन् नि। आफ्नो मान्छेहरूलाई पहिले निकालिदिने अनि अरू मान्छेहरूलाई पठाउने अनि अरू मान्छेलाई, यस्ता किसिमका के भयो भन्दाखेरि तपाईँले विदेशमा गएको रिमिटेन्सले नेपालको अर्थतन्त्र धानिएको छ। तर तपाईँ उसमा जानुभयो, एयरपोर्टमा जानुभयो, त्रिभुवन विमानस्थलमा जानुभयो भने ती व्यक्तिहरूलाई गरिएको दुर्व्यवहार, तिनीहरूको लामो लाइन, के त्यहाँ 3-4वटा काउन्टर खोलेर तिनीहरूलाई छिटै पठाउन सकिने, उनीहरूलाई मानसिक रूपबाट तनाव दिइएको छ। त्यति मात्रै हो र त्यहाँ कस्तो पनि गरिन्छ भन्नुहुन्छ भन्दाखेरि त्यहाँको स्टाफले उनीहरूलाई यो कागज मिलेन, ऊ कागज मिलेन, के भएन होइन, अहिले त कतिपय अनि एउटा मोमोको के अरे एउटा ऊ पठाएर वाट्सएपमा पठाएर यी हाम्रा मान्छे हुन् भनेर नि पैसा खाएका, त्यो पनि केस अगाडि छ नि।
अहिले यो विदेशबाट आउनेहरूको त सुटकेस फोरेकाहरू, सामान हराएकाहरू त आजको दिनसम्म पनि छ नि।
थुप्रै चोरी छ त्यसमा होइन।
निश्चय नै यसमा सुधार आउने हामी अपेक्षा गरौँ। म छोटो विश्राम लिन्छु, छोटो विश्राम।
हजुर,
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। बालेन नेतृत्वमा सरकार बनेपछि र पहिलो क्याबिनेट बैठकको निर्णयपछि सरकारको जुन सक्रियता देखिएको छ र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक लगायत केहीको पक्राउपछि यति बेला देशमा अब राजनीतिक रूपमा कसरी अगाडि बढ्ला, कतै द्वन्द्व त निम्तिने होइन भन्ने एउटा कोणबाट पनि विश्लेषण गरिरहेको छ भने कतिपयले आशावादी भएर पनि हेरिरहेका छन्। अब मुलुकमा सुशासन आउँछ कि यस्तै सक्रियताले भन्ने आश पनि गरिरहेका छन्। के बालेन नेतृत्वको सरकारबाट यति धेरै आश जनताले गरेकै हो नि त? एकजना राजनीतिक विश्लेषकको विचारमा के देखिन्छ हामी जान्ने प्रयास गरेका छौँ र बालेन नेतृत्वको सरकार बनिसकेपछि र नेपालमा परम्परागत शक्तिहरूको नराम्रोसँग पराजय र रासोपाको उदयपछि यसले विश्वलाई कस्तो सन्देश दिइरहेको छ, हामी यो बारेमा पनि आजका अतिथि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर हेमराज सुवेदीसँग थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, thank you.
जुन कङ्ग्रेस र एमाले 35 वर्षदेखि रचगच गरिरहेका थिए र देशभित्र र बाहिर उनीहरूको जुन पकड थियो नि, सम्बन्ध थियो नि, अब यति बेला उनीहरू सानो सङ्ख्यामा सत्ताभन्दा बाहिर खुम्चिएर रहेको अवस्था छ। रासोपा नयाँ शक्तिको रूपमा उदाएको छ र बालेन नेतृत्वमा जुन सरकार बनाएको छ नि, यसले नेपालभन्दा बाहिरका छिमेकी लगायत छिमेकीभन्दा परको देशहरूलाई चाहिँ अझ भनौँ विश्वलाई नै के सन्देश दिएको जस्तो लाग्छ?
सुन्नुहोस्, कहिलेकाहीँ के हुन्छ, राजनीतिमा सधैँभरि सबैको जित हुन्छ भन्ने हुँदैन। राजनीति भनेकै एउटाको जित हो होइन। अब उहाँहरूले जुन 36 वर्षसम्म चाहिँ नेपालमा विभिन्न रूपले चाहिँ होइन सरकार सञ्चालन गर्नुभयो। अब उहाँहरूले आफूलाई कति प्रजातान्त्रिक रूपबाट उभ्याउनु भयो, गणतान्त्रिक व्यवस्था भन्ने, तर उहाँहरूको पार्टीमा एउटै व्यक्तिको वर्षौँ 20औँ 40औँ वर्ष हैकम चल्ने होइन। जनताहरूले एउटा कुरा चाहन्छन्, उहाँहरूले चाहिँ के भन्दाखेरि आफ्नै किसिमका व्याख्या गरेर त्यस्तै मान्छेहरूलाई चुनावमा चाहिँ टिकट दिने, यी आदि इत्यादि कुरा हुन्। तर राजनीति के हो भन्दा राजनीति गर्ने मान्छे कहिले पनि थाक्नु हुँदैन। यो अनवरत प्रयास हो। हेर्नुहोस्, किन भन्दा मलाई सम्झना छ 1984 हो कि कति हो, कुन एक्ज्याक्टली मैले इयर बिर्सेँ। इन्डियामा बीजेपीका जम्मा दुईजनाले जितेका थिए जम्मा। त त्यो पार्टी बिस्तारै अगाडि माथि बढ्दै बढ्दै होइन, अब पहिलो उसमा बहुमत सिद्ध गर्न केही दिन 13-14 दिन चाहिँ वाजपेयी प्रधानमन्त्री भए। उनलाई चाहिँ उनको आफ्नो पार्टीको मेजोरिटी थिएन, मेजोरिटी दिने भन्नेहरूले नि पछाडि चाहिँ उनीहरूले चाहिँ त्यहाँ खेल भयो। उनले 13 दिन 12 कि 13 दिनमा छोड्नु पर्यो। त्यसपछि फेरि चुनाव जितेर उनी र उनका सहयोगी दलहरूले उनी प्राइम मिनिस्टर भए। त्यसपछि काङ्ग्रेसले सत्ता चलायो धेरै वर्षसम्म, मनमोहन सिंहको नेतृत्वमा 2 टर्मसम्म।
तर त्यसपछि अहिलेको प्रधानमन्त्रीले ती तीन पटक चुनाव जितेका घटनाहरू पनि छन्। त्यसैले म के भन्छु भन्दाखेरि चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे नेकपा होस्, चाहे अरू पार्टीहरू हुन्, जुनसुकै पार्टीहरू, मधेसवादी पार्टी, उहाँहरूले चाहिँ एउटा धैर्यता लिनुपर्छ। उहाँहरूले के सोच्नु पर्यो भन्दा हामी के के कुरामा चुक्यौँ, नीतिगत रूपमा चुक्यौँ कि हामी बोल्ने एउटा व्यवहार अर्को गर्ने रूपबाट चुक्यौँ कि भन्ने रूपबाट उहाँहरूले आफूलाई चाहिँ पूर्वाग्रही भावना छोडेर ओभरअल रूपमा के के कारणले हामी कुन कुन कुरामा हामी चाहिँ कमजोर भयौँ, के कारणले भन्ने कुरा त्यो व्यापक रूपमा छलफल विमर्श गर्न जरुरी छ सबै पार्टीहरूले जो जो।
त्यो चाहिँ पराजित भएका कङ्ग्रेस, एमाले र नेकपाले भयो होइन, अरू पार्टीहरू मधेसवादी त निलै भए,
तर अरू पार्टीहरू अरू पनि छन् नि, जस्तै मधेसवादी निलै भए, राप्रपाले योभन्दा अगाडि चाहिँ के अरे झन्डै 5 लाख कति चाहिँ पपुलर भोट पाएको थियो, अहिले 2.38 कि कतिमा भयो होइन।
मत पाएको थियो।
हामीले सोचेका थियौँ कि यो भक्तपुर एकमा त्यहाँ मधुर किसान पार्टीले त्यहाँ त रोहितले त्यहाँ लौरो उठाए जित्छन् भन्थे, त त्यो त रहेन नि होइन, त्यो चाहिँ रहेन नि यो त।
अझ नेमगिपा त्यो चाहिँ नेपालभित्रको राजनीतिमा देखिएको प्रभाव हो होइन। अब यो रास्वपाको उदय र बालेन नेतृत्वको सरकार बनिसकेपछि चाहिँ नेपालले पनि विश्वलाई दिने सन्देश चाहिँ के हुनसक्छ?
हजुर होइन, नेपालले विश्वलाई दिने एउटा त हामी हाम्रो परराष्ट्र नीतिमा हामी चाहिँ अटल रूपले परराष्ट्र नीति अनुसार चाहिँ चल्न पर्यो के। हामी के भनिरहेका छौँ भन्दा हामी असंलग्न परराष्ट्र नीतिमा हाम्रो अक्षरशः हामी असंलग्न परराष्ट्र नीति, त्यसपछि संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई हामी आदर गर्छौँ भनेर भनेका छौँ हो। र क्षेत्रीय सङ्गठनकै रूपमा भन्यो भने सार्क, हेर्नुहोस् मलाई पर्सनल्ली भन्नुहुन्छ भने सार्क मरिसक्यो। सार्क सचिवालय काठमाडौँमा हुँदैमा सार्कले प्रभावकारी रूपमा क्षेत्रीयतालाई अगाडि बढाउँछ भन्ने छैन। र अहिले केही वर्षदेखि असंलग्न परराष्ट्र नीति पनि कहाँ छ, असंलग्नता पनि एकदमै बेवारिसी रूपबाट छ कि। तर हामीले विश्वमा हाम्रो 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 सामु एकातिर भारत जस्तो इमर्जिङ पावर आर्थिक रूपमा पनि, मानवीय रूपमा पनि, प्रविधिका रूपमा पनि इमर्जिङ पावर छ। ऊ विश्वको एउटा शक्तिशाली देशका रूपबाट स्थापित हुँदैछ। अर्कोतिर चाइना छ र फेरि दुवैमा फरक फरक किसिमको चाहिँ व्यवस्था छ। हुन त भलै चाइनामा एउटा देश फरक राज्य व्यवस्था पनि भनेका छन् भन्नलाई हो। अब हामी एकातिर दुईवटा शक्तिशाली देशका बिचमा परेका छौँ, अर्कोतिर अहिलेको चाहिँ टेक्नोलोजीले आज युएसमा भएका केही घटनाले अथवा पोल्यान्डका भएका घटनाले अथवा अफ्रिकन कन्ट्रीहरूमा भएका घटनाले हामीलाई प्रत्यक्ष असर पर्छ। अहिले हेर्नुहोस् त, हामी कहाँ ग्यास छैन, हामी कहाँ पेट्रोल छैन।
त्यो चाहिँ इजरायल र इरानको युद्ध, अमेरिका र इरानको युद्धले भयो होइन। मेरो प्रश्नको अझै सिधा एन्सर आएन कि जस्तो लाग्यो मलाई चाहिँ के लाग्छ भने नेपालमा कङ्ग्रेस, एमाले या नेकपा जस्ता परम्परागत शक्तिहरू बाहिरिए, जो माथि चाहिँ करप्सन नियन्त्रण गर्न सकेन र जनअपेक्षालाई सम्बोधन गर्न सकेन, युवाहरूलाई खुसी पार्न सकेन भन्ने जुन चार्ज थियो त्यसलाई यो निर्वाचनले उनीहरूलाई तिमीहरू अब सत्तामा होइन पछाडि बस, प्रतिपक्षमा बसेर भनेर जुन दियो नि, अहिले नयाँ पार्टी जो 3 वर्ष चान्चुन स्थापनाको अवधिमै 1/2/3 बहुमत सहितको झन्डै दुई सङ्ख्या कममा होइन, त्यति ठुलो सङ्ख्यामा संसदमा आइसकेपछि र युवाको नेतृत्वले भरिएको अहिलेको सरकार बनिसकेपछि यसले विश्वलाई दिने सन्देश चाहिँ अब नेपाल परिवर्तन चाहन्छ, अब नेपालमा करप्सन, एन्टी करप्सन लिडरसिप आएको छ, त्यसकारण अब नेपालमा लगानी गर्न हामी आतुर छौँ भन्ने खालको सन्देश या नेपाल चाहिँ छिटो प्रगति गर्ने चाहना राखिरहेको छ भन्ने त्यो म्यासेज चाहिँ विश्वले पायो कि पाएन भन्ने मेरो चासो चाहिँ।
होइन म भन्दैछु त्यसैमा। हजुर। सुन्नुहोस् न, मैले त्यही कुराहरूलाई जोड्दै थिएँ। मतलब अहिलेको सरकारले विश्वमा चाहिँ दिने सन्देश भनेको के हो भन्नुहुन्छ भन्दाखेरि नेपाल एउटा स्वतन्त्र देश हिजो पनि थियो, आज पनि हुन्छ र भोलि पनि हुन्छ भन्ने दृष्टिकोणसहित नेपाल प्रस्तुत हुन जरुरी छ। त्यसबाहेक पनि नेपालले विश्व रङ्गमञ्चमा हिजो जुन भूमिका खेलेको छ नि, चाहे त्यो असंलग्न परराष्ट्र नीतिका रूपमा, चाहे त्यो संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार जुन कार्यहरू गरिरहेको छ र नेपालले त्यो आफ्नो एउटा निष्पक्ष स्वतन्त्र भूमिका निर्वाह गरेकै कारणले हाम्रा चाहे त्यो सेनाका हुन् चाहे प्रहरीका हुन्, ती व्यक्तिहरू चाहिँ त युएनका पिस किपिङ फोर्समा पनि विश्वका विभिन्न देशहरूमा कार्यरत छन् नि। झन्डै के अरे पहिले त एक नम्बरमै हुन लागेको थियो, त्यसपछि बङ्गलादेश भयो। र अहिले देखाएको कुरा के हो भन्दाखेरि हामीले हाम्रो आर्थिक रूपमा, हाम्रो सामाजिक रूपमा, हाम्रो शैक्षिक रूपमा, हाम्रो सांस्कृतिक रूपमा हामीले विश्वले अङ्गीकार गरेका असल कुराहरूलाई हामीले फोकस गर्छौँ र तपाईँहरूले पनि हामीलाई अब हामी कहाँ के भन्दा उहाँहरूले त भन्नुभएको छ नि कि तपाईँले कुनै उद्योग खोल्न लाउनुभयो अथवा केही गर्नुभयो, डिजिटलाइजेसनका आधारमा तपाईँले चाहिँ एप्लिकेसन हाल्न सक्नुहुन्छ, उनीहरूलाई विभिन्न किसिमका दिनुपर्ने सुविधाहरू, चाहे त्यो भन्सारमा छुट होला, चाहे त्यो इन्कम ट्याक्समा छुट होला, हामी दिन्छौँ भनेर भन्नुको अर्थ त यो डायस्पोरा नेपाल विश्वका विभिन्न क्षेत्रमा रहेका हाम्रो नेपालीहरू मात्रै होइनन् कि विदेशी जसले नेपालमा काम गर्न चाहन्छन्, उद्योग धन्दा खोल्न चाहन्छन्, उनीहरूलाई त आकर्षण गर्ने रूपबाट उसले चाहिँ नीति अवलम्बन गर्दैछ नि सरकारले।
हो
त्यसैले यसको अर्थ के हो भन्दाखेरि हामी किमार्थ पनि भ्रष्टाचारलाई हामीले चाहिँ बढ्न दिँदैनौँ। हामीले विदेशी पुँजीलाई हामी आकर्षण गर्छौँ। हामीले शिक्षा, दीक्षा, स्वास्थ्य, उद्योग धन्दा, यातायात, सञ्चार हरेक कुरामा चाहिँ विश्वका ठुला देशहरू, धनी देशहरूले जुन रूपबाट परिवर्तन गरे त्यो परिवर्तनलाई हामीले पनि हाम्रा देशका जनताहरूलाई, हाम्रो देशलाई त्यो रूपबाट अगाडि बढाएर हामी पनि अरू देशहरूसँग समृद्धिको बाटोमा जान्छौँ भन्ने हो नि। त्यसैले मेसेज त के छ भन्दाखेरि हामी कहाँ हाम्रो चाहना त मैले अगाडि नै भने, हाम्रो चाहना कसैसँग झैझगडा गर्ने त होइन, तर यसको अर्थ चाहिँ झैझगडा गर्ने होइन भन्दा हाम्रो भूभागमा कसैले हस्तक्षेप गर्यो हो अथवा आक्रमण गर्यो अथवा कि हामी माथि आधिपत्य यो डाइरेक्टली अथवा इन्डाइरेक्टली आधिपत्य गर्न खोज्यो भने त नेपालीले त सहने भन्ने यो सरकारले पनि सहँदैन।
हजुर
त्यसैले ओभरअल रूपमा के हो भन्दाखेरि हामी सफ्ट पावरलाई विश्वमा हामी देखाउँछौँ, हार्ड पावर हाम्रो चाहनै छैन। त्यो सफ्ट पावर भनेको हाम्रो कला हो, हाम्रो कौशल हो, हाम्रो संस्कृति हो, हाम्रो हिमाल हो, हाम्रो वेशभूषा हो, हाम्रा लबाई वेशभूषा, लबाई खबाई, हाम्रो बुद्धको शान्ति हो, यी लगायतका थुप्रै कुराहरू छन् नि। ती कुराहरूलाई जगेर्ना गर्दै हामी चाहिँ विश्वमा एउटा विकसित देशका रूपमा यहाँ खालि सत्तामा बस्ने अथवा प्रशासनमा बस्ने अथवा शिक्षा क्षेत्रमा ओगट्नेहरूको मात्र विकास होइन कि यो विकास एउटा गाउँको कुनाको, चाहे त्यो मधेसको होस्, चाहे पहाडको होस्, चाहे हिमालको होस्, चाहे पूर्वको होस्, चाहे पश्चिमको होस्, चाहे उत्तरको होस्, दक्षिणको, सबै नेपालीहरूको उनीहरूको गाँस बास कपासलाई ग्यारेन्टी गर्ने, शिक्षालाई ग्यारेन्टी गर्ने, स्वास्थ्यलाई ग्यारेन्टी गर्ने त्यो रूपबाट यो गभर्मेन्ट अगाडि बढ्छ र बढ्नुपर्छ भन्ने मेरो ओभरअल सबमिसन हो।
हजुर। पछि विश्वलाई यसले सन्देश दिएको छ, आशावादी हुने अनुहार चाहिँ छ भन्ने छ नि जुन यहाँको चाहिँ। अब बालेन नेतृत्वको सरकार सफल हुन र थप आशा गर्न चाहिँ अब बेरोजगारको सङ्ख्या बढेको र अन्तर्राष्ट्रिय रूपमा पलायन हुने हाम्रो नेपाली युवाहरूको सङ्ख्या बढिरहँदा नेपालमा स्वरोजगारको सिर्जना कसरी गर्ला र अब नयाँ उद्योगहरू के खोल्ला या पुराना बन्द भएका उद्योगहरूलाई खोल्ला कि नखोल्ला भन्ने कुरा चाहिँ यो सरकारले सार्वजनिक गरेको 100वटा जुन शासकीय सुधारको बुँदाहरू छ नि, त्यो भित्रको बुँदाहरूले यो सङ्केत गर्छ।
हेर्नुहोस्, अब यो पुरै चाहिँ कम्प्लिट चाहिँ छैन हैन त्यो सङ्केत, तर यसले यो सिम्बोलिक छ
एउटा भ्रष्टाचारीले चाहिँ कारवाही गर्छौँ भन्ने चाहिँ स्पष्ट देखिन्छ होइन, एउटा चाहिँ छानबिन समिति नै गठन गर्छौँ भनेर पनि छ।
हैन। अरू कुरो पनि सिम्बोलिकहरू छन्, अरू चाहिँ सिम्बोलिक छ। उहाँहरूको चाहना के छ भन्दाखेरि उहाँहरूले सबै कुराको के, जस्तै प्रधानमन्त्रीले सचिवलाई अथवा विभिन्न प्रदेशका प्रदेश सभाका सांसदहरूलाई, इभन संसदमा भएका विभिन्न सांसदहरू राखेर उहाँले जुन वार्ताहरू गर्नुभएको छ, वा के हो त समस्या? अब हामीले तत्काल गर्नुपर्ने कुरा के हो? यो रूपबाट उहाँ जानुभएको छ नि,
भनेपछि सङ्केत सुरुवात चाहिँ राम्रो देखियो।
मतलब पोजिटिभतिर गएको छ। अब उहाँहरूले त्यो पोजिटिभनेसलाई त्यसलाई कार्यान्वयन गर्न जरुरी छ, किन सकारात्मक हुँदैमा त्यो कार्यान्वयन हुन्छ भन्ने त छैन। तर
जो सुरुवात चाहिँ पोजिटिभ छ,
सुरुवात पोजिटिभ छ र अझ यसलाई चाहिँ बढी व्यापक बनाउन जरुरी छ। हाम्रो समाजमा हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, चाहे त्यो ओलाङचुङ गोलाको कुरा होस्, चाहे त्यो हुम्लाको कुरा होस्, अथवा चाहे त्यो धनुषाको भित्री महोत्तरीको भित्री भागको कुरा होस्, अथवा चाहे त्यो कञ्चनपुर, कैलाली कञ्चनपुर अथवा कपिलवस्तु अथवा जुनसुकै ठाउँको पनि, त्यसैले समस्या के हो त भन्ने पहिले चाहिँ त फाइन्ड आउट गर्नु पर्यो, आइडेन्टिफाई हुनु पर्यो।
आइडेन्टिफाई हुनु पर्यो।
त्यो समस्या समाधानका लागि तत्काल के गर्न सकिन्छ र 2 वर्षभित्र अथवा 1 वर्षभित्र यो तत्काल अनि मध्य अनि फुल 5 वर्षमा के गर्न सकिन्छ भनेर हामीले कसरी कामहरूलाई अगाडि बढाउने भन्ने रूपबाट उहाँहरूले सोच बनाउनुपर्छ क्यालेन्डर वाइज।
त्यो त क्यालेन्डर वाइज आउने भन्ने नै सङ्केत चाहिँ गरेका छ।
अनि प्लस के भन्दाखेरि रोजगारीका अवसरहरू नदिने हो भने त कि त एज ए सोसलिस्ट कन्ट्री जोसँग रोजगार छैन तिनीहरूलाई चाहिँ भत्ता दिने व्यवस्था हुनु पर्यो, हो
भत्ता स्थायी समाधान होइन, त्यतापट्टि नजाँदा नै राम्रो होला जस्तो लाग्यो।
होइन? त्यो स्थायी समाधान होइन, तर मतलब यस्तो कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउनु पर्यो।
काम गरिखाने वातावरण चाहिँ बनाउनु पर्यो।
त्यो कन्ड्युसिभ इन्भाइरोमेन्टले हरेक तह र तब्काका मान्छेहरूले यो सरकार मेरो हो, हाम्रा हरेक किसिमका पिरमरका यो सरकारले हेर्छ र हामीले पनि मन चित्त र हरेक किसिमका क्रियाकलाप गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने किसिमको चाहिँ त्यो चाहिँ कन्ड्युसिभ इन्भाइरोमेन्ट पहिले त सरकारको तर्फबाट आउनु पर्यो के।
अब भन्नुपर्छ। हस्, अब अलिकति एउटा एमालेको कुरा गरौँ न। एमाले सरकारले जे गरे पनि यो प्रतिशोध हो, यो गैर न्यायिक हो, यो गैर कानुनी हो भन्ने ढङ्गको कुरा गरिरहेको देखिन्छ। अब यो सरकारले अगाडि बढाउने हर कदममा एमालेको असहयोग रहने जस्तो त सुरुवातमै देखिसकेका छ।
हजुर,
एमाले अब के यो सरकार विरुद्ध सडक प्रदर्शन गर्ने या विरोधको लागि विरोधै गर्ने गरेर यसले आफ्नो भूमिका प्रभावकारी बनाउन सक्ला?
अनि उहाँले गहनतम चिन्तन गर्न जरुरी छ होइन। अब यदि सरकारले साँच्चै नै उहाँहरूलाई बहिष्कृत गर्न खोजेको हो अथवा सरकारले उहाँहरूमाथि प्रतिशोधै सोध्न खोजेको भने पनि त्यो हो कि होइन त्यो एनालाइसिस गर्न जरुरी छ क्या, त्यो हो कि होइन। किन भन्दा
ऊ अलि बढी त्रसित भएको जस्तो देखिया हो अहिले, के अझ
होइन, मतलब कसरी जान पर्छ जस्तो लाग्छ भन्दा उहाँहरूले यथार्थ के हो, यथार्थ के हो र यो जेनजी आन्दोलनबाट आएको, किन सरकारलाई पनि चोइस छैन। हेर्नुहोस् है, जेनजीको माग त के छ भन्दाखेरि त्यो 23 र 24 को आन्दोलनमा जति शहीदहरू भए तिनीहरूले न्याय पाउनुपर्छ, तिनीहरूले राखेका मागहरूको चाहिँ एड्रेस हुनुपर्छ भने होइन नि र, होइन।
पुरा हुनु पर्यो।
मतलब अब परिबन्धले भनौँ अथवा सौभाग्यले प्रधानमन्त्री एमालेबाट हुनुहुन्थ्यो त्यो बेलामा, गृहमन्त्री काङ्ग्रेसबाट हुनुहुन्थ्यो, उहाँहरूको मिलिजुली सरकार थियो। यदि जेनजी आन्दोलन नभएको भए त असार साउनमा त काङ्ग्रेसको सरकार बन्थ्यो, त्यो पनि शेरबहादुर देउवाकै उसमा हुन्थ्यो होइन र। तर
अब एमाले चाहिँ सडकमा जाने कि उसले आफू माथिको आफ्नो अवस्थाको बारेमा समीक्षा गर्ने, उसले कसरी रिभाइभ हुने भनेर?
होइन, उहाँहरूले चाहिँ आत्मसमीक्षा पनि गर्न जरुरी छ। मतलब उहाँहरू त अदालतमा गइसक्यो नि त एमाले, किन यदि सुप्रिमेसी अफ ल मान्ने हो भने त अदालतका कुरा पनि आउँछन् होला।
त्यो बेलासम्म उसले मौन बस्नु पर्यो एमाले।
त्यसैले मतलब उहाँहरूले के भन्दाखेरि आफूलाई चाहिँ एउटा स्पष्ट डिमार्केसनमा राख्दाखेरि र जनतालाई पनि, किन भन्दा पहिले पहिले त थुप्रै जनताहरूको सहभागिता हुन्थ्यो,
प्रदर्शनहरूमा,
अहिले चाहिँ
कार्यकर्ता पनि आएनन्।
त्यति चाहिँ देखा अब मैले त्यो चाहिँ ऊहरू हेर्न नपाएको हो कि, तर मैले त्यति चाहिँ देखाएको छैन। त्यसैले उहाँहरूले ओभरअल रूपमा यो के हुनु, के कारणले भयो, एकातिर चाहिँ हामी मेजोरिटी, हामी चाहिँ सबभन्दा बढी सङ्ख्या ल्याउँछौँ भन्ने पार्टी त्यो यो 25-26 सिटमा चाहिँ खुम्चिनु पर्ने होइन, काङ्ग्रेस पनि त्यही अवस्थामा पुग्नुपर्ने, अनि माओवादीको नेकपा पनि त्यस्तो अवस्थामा हुनुपर्ने, मधेसवादीले कसैले पनि नजित्ने यो अवस्था छ नि।
हजुर, त्यो अवस्थामा पुग्नु। हजुर, भनेपछि आत्मसमीक्षा गर्नु पर्यो होइन?
यसलाई त पार्टीले आत्मसमीक्षा गर्ने र सरकारले गलत गरेको कुरा गलत भन्नै पर्छ।
हस्, अहिले त केही कामै गरेको
यो नाङ्गो राजाका रूपमा चाहिँ प्रस्तुत हुनु हुँदैन। त्यो इम्परर्स न्यू क्लोथ्समा सबले चाहिँ आफ्नो जागिर जान्छ भनेर यो सरकारले पहिरी बक्सेको कपडा चाहिँ एकदम राम्रो छ भनेर भन्नु, यदि सरकारले गलत काम गर्यो भने त्यो गलत भन्नुपर्छ।
हुन। यति बेला कङ्ग्रेस चाहिँ विशेष महाधिवेशनबाट आएको गगन थापाको संस्थापन पक्षभन्दा अब फेरि अहिले देउबा पक्षकाहरू पनि यो समानान्तर रूपमा चाहिँ बैठक बस्ने, सांसदहरूलाई निर्देशन दिने जुन सक्रियता देखिरहेको छ नि, अब कङ्ग्रेस चाहिँ कुन रूपमा अगाडि बढ्ला? अब यही अवस्थाले अगाडि बढ्यो भने कङ्ग्रेसको भविष्य के होला?
विशेष महाधिवेशनले गगनलाई चाहिँ सभापति बनाइसकेपछि र गगनकै हस्ताक्षरबाट सांसद चुनिने, अनि चाहिँ गगनको सट्टा अरू अरू कहाँ गएर चाहिँ त्यो पार्टीलाई विभाजन गर्ने रूपबाट जानु त राम्रो हुँदैन। त्यो जो जो सांसदहरू हुनुहुन्छ, जो जो जानुभयो अनि
जो जो जाने भन्दा पनि नेतृत्व चाहिँ अहिले पूर्णबहादुर खड्का र शेखर कोइराला लिइरहेछन् नि।
उहाँहरूले त प्रश्न भन्नु पर्यो नि। हिजो चाहिँ मान्ने कि त अदालतले फैसला गरेको होस् होइन, यो चाहिँ गगनले विशेष महाधिवेशन गरेको गलत हो, त्यसैले यो होइन, पहिलेकै शेरबहादुरको नेतृत्वमा भएको काङ्ग्रेसै ठिक हो भनेर आउनु पर्यो होइन र? होइन भने थुप्रै बहुसङ्ख्यक त्यो चाहिँ महाधिवेशन प्रतिनिधिहरू 51% भन्दा बढी प्रतिनिधि आएर गगनलाई सभापति बनाउने, अहिले आएर फेरि के भन्दाखेरि कुनै पूर्णबहादुर खड्काको नेतृत्वमा, कुनै यो शेखर कोइरालाको नेतृत्वमा विभाजित हुनाले त के हुन्छ भन्दा उहाँहरूको युनिटी कमजोर हुनु भनेको त अझ काङ्ग्रेस अहिले जुन 39 झन्डै 39 छ त्योबाट नि घट्नु हो नि।
शेखर
त्यो उहाँले त विशेष रूपबाट सोच्नुपर्छ हामी के गर्दा थियो पार्टी, किन भन्दा व्यक्ति ठुलो होइन के, पार्टीगत राजनीतिमा व्यक्ति ठुलो होइन। उहाँहरूले त अहिले के गर्नु पर्यो भने के गर्नु भइरहेछ भने आफ्नो चिरा चिरा के त्यो होइन। उहाँहरू त आफ्ना केही विरोधाभासहरू छन् नीतिगत रूपमा, अथवा गगनले गरेको कुरा, पूर्णबहादुरजीले गरेको कुरा अथवा शेखरले गरेको कुरा केही गल्तीहरू छन् भने त उहाँहरू बसेर आपसमा बसेर अब हामी यसरी जाने है, हामी त्यो एउटा एकदमै इतिहासमा 46 सालपछिको उसमा चुनावमा चाहिँ यस्तो दुर्दशापूर्ण चाहिँ किन कहिले पनि भएको थिएन नि त कङ्ग्रेस यस्तो अवस्थामा त थिएन नि। अनि 48 सालको चुनावमा मेजोरिटी ल्याएको थियो, 56मा ल्यायो, त्यसपछि पनि काङ्ग्रेस ठुलो पार्टी रूपमा रहेको थियो नि।
56मा ल्यायो, ठुलो दलको रूपमा छ।
तर अहिले चाहिँ आएर थर्ड के अरे सेकेन्ड त्यो पनि जम्मा चाहिँ 40 पनि नलाग्ने अवस्थामा किन भइयो भन्ने त उहाँहरूले विवेचना गर्नुपर्ने, छलफल गर्नु पर्यो नि। त्यसैले यो उहाँहरूको अरूहरूले गरेको जुन चाहिँ अरू अरू खेमामा गएको छ, यो झन् एउटा उखान छ के, किन खिस मानी आफ्नै पिरले मानी छ नि त्यो ऊ जाँतो पिस्ने मानी के आफ्नै पिरले भन्छ नि, उहाँहरू त फेरि खिइने क्रम चाहिँ सुरु हुन्छ। त्यसैले उहाँहरूको भविष्यको लागि नि उहाँहरूका के चाहिँ एक अर्कामा चाहिँ विमतिहरू छन्, ती विमतिहरूलाई राखेर अनि एक अर्काले चाहिँ आफ्ना चाहिँ कमी कमजोरीहरूलाई चाहिँ आत्मसमीक्षा गरेर एकजुट भएर जाँदा नै अगाडि बढिन्छ, किनभने चुनाव हार्ने चाहिँ ठुलो कुरो होइन।
हस् निश्चय नै
त्यसले दिने भोलि त कुनै न कुनै बेला मैले भने नि, भारतमा बीजेपी झन्डै 2 सिट जितेको बीजेपी जुन चाहिँ वाजपेयीको नेतृत्वमा सत्तामा पुग्न सफल भयो, त कसैले पनि सोचेको थिएन।
त्यो पाठ चाहिँ कङ्ग्रेसले सिकोस्, यति नै भनौँ अहिलेलाई। हस्, समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, thank you very much.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले बालेन नेतृत्वमा सरकार बनेपछि के आश जगाएकै हो त सबैको लागि, यसले विश्वलाई दिने सन्देश के हो र के दियो भन्ने सवालमा आज हामीले एकजना राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर हेमराज सुवेदीसँग जान्ने प्रयास गऱ्यौँ र उहाँको विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।